रवि लामिछाने जेल तोडेर भागेको विषयमा मानव अधिकार आयोगले फौजदारी अपराध भएको भन्दै लगाइयो गम्भीर आरोप। जेएनजी आन्दोलनको प्रतिवेदन ओली र लेखक सहितलाई कारबाही गर्न मानव अधिकार आयोगको सिफारिस। जेएनजी आन्दोलनमा उत्तेजना फैलाएको भन्दै सांसद, कलाकारदेखि कन्टेन्ट क्रिएटरसम्म अनुसन्धान गर्न मानव अधिकार आयोगको सिफारिस। किशोर श्रेष्ठमाथि प्रहरीको निगरानी, विश्व प्रेस काउन्सिलले गर्यो निन्दा। 26 वर्षदेखि फिल्म हेरेको छैन तर चलचित्रलाई शिक्षा र सामाजिक रूपान्तरको माध्यम बनाउनु पर्ने महावीर पुनको भनाई। सुशीला कार्की, ओमप्रकाश अर्याल र सुदन गुरुङमाथि पनि छानबिन गर्न मानव अधिकार आयोगको सिफारिस। जेएनजी आन्दोलनमा 76 जनाको मृत्यु र अधिकांश संरचना जलेपछि मात्र सेना परिचालन गराइएको भन्दै दिइयो यस्तो प्रतिक्रिया। आयोगको ठहर। सुदन गुरुङले भिडको नेतृत्व गरेपछि सुरक्षाकर्मीसँग झडप भएको भन्दै मानव अधिकार आयोगले निकाल्यो निष्कर्ष। बालेनसँग आयोगले 2 घण्टा बयान लियो, प्रतिवेदनमा नाम समेत उच्चारण गरेन भन्दै जेएनजी अभियन्ताहरूले गरे यस्तो विरोध। आयोगको नजरमा तत्कालीन मन्त्री गुरुङ मानव अधिकार आयोगको उल्लङ्घनकर्ता भएको लगाइयो गम्भीर आरोप। प्रधानमन्त्री बालेनलाई क्लिन चिट, सामाजिक सञ्जालमा लेख्ने सहित 48 जनालाई अनुसन्धान गर्न मानव अधिकार आयोगले गर्यो सिफारिस। मानव अधिकार आयोगको प्रतिवेदनमा को को कलाकार र को को नेताहरू परे त यस विषयमा विशेष जानकारी। मतदाता नामावली विधेयक राष्ट्रिय सभाबाट गरियो स्वीकृत। आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के हो त यस विषयमा महत्त्वपूर्ण जानकारी। आयोगको प्रतिवेदन पछाडि आशिकाले भनिन्, मेरो मानवता नदेख्ने शब्द मात्र लेख्ने भन्दै दिइन् यस्तो प्रतिक्रिया। बसको ठक्करबाट मोटरसाइकल चालकको रौतहटमा भयो मृत्यु। बजेट भाषण शुक्रबार अपराह्न 4 बजे गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। हिन्दू मन्दिरमा आगो लगाउने धम्की दिनेमाथि कारबाही गर्न प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको अपिल। आयोगको सिफारिस ओली, लेखक र गुरुङमाथि पश्चातदर्शी कानुन बनाएर कारबाही गर्नुहोस् भन्दै दियो यस्तो निर्देशन। रविलाई उन्मुक्ति दिने त्यो प्रतिवेदन अनि डाम्न खोज्ने यो प्रतिवेदनको विषयमा के छ त फरक, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। सांसद राजीव खत्रीको चुनौती, अनुसन्धान मबाटै सुरु गर भन्दै सरकारलाई गरे यस्तो चुनौती। जिद्दी हर्क साम्पाङ आफैले भनेको नभएपछि सांसदबाट झोला बोकेर हिँड्छन्, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। बालेनको काम र जेनजी विद्रोहप्रति EU कूटनीतिज्ञहरू भए फिदा। मानव अधिकार आयोगको प्रतिवेदन क्षति रोक्न नसक्ने सेनाको भनाइमा एकरूपता देखिएन भन्दै दियो प्रतिक्रिया। सरकारी जग्गा मिचेर बनेको कलेजलाई म्याक्सको पत्र, 6 दिनभित्र छाड्नुस्, अस्पताल बनाउनु छ भन्दै दियो चेतावनी। निजामती सेवामा महिला कर्मचारीको उल्लेख उपस्थित, स्वास्थ्यमा पुरुषभन्दा बढी महिला भएको गरियो खुलासा। आयोगको प्रतिवेदनमा बयान बिनै नाम राखेर आन्दोलनको अपराधीकरण गर्ने काम भयो, रक्षा बमको भनाई। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 14 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 28 गते ज्येष्ठ शुक्ल द्वादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट, पछिल्लो समय सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, पछिल्लो समय मानव अधिकार आयोगले कस कसलाई दोषी ठहर गर्यो त, रवि लामिछानेको विषयमा के भन्यो, सुदन गुरुङलाई दोषी किन देखायो त, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शकमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शकमान भावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकमान बाबु, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। जेनजी अभियन्ता रक्षा बमले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बमले सरकारले न्याय र अन्याय छुट्याउने उद्देश्यले अनुसन्धान गर्नुपर्ने भए तत्काल प्रक्रिया अगाडि बढाउनु पर्ने बताएकी छन्। तर सामाजिक स्वार्थ मिलाउन आयोगको प्रतिवेदन प्रयोग गर्दै आन्दोलनलाई अपराधीकरण गर्ने काम अस्वीकार्य हुने उनले बताएकी छन्। उनले स्वतःस्फूर्त रूपमा देशमा रहेका बेथिति, भ्रष्टाचार र कुशासन विरुद्ध आवाज उठाएका युवाहरूलाई हिंसा, हुलदङ्गासँग जोडेर एउटै रूपमा प्रस्तुत गर्नु गलत भएको उल्लेख गरिएको छ। बमले प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल जस्ता व्यक्तित्वको नाम समेत विवादमा तानिएको प्रति आपत्ति जनाउँदै लोकतन्त्र र संविधानको पक्षमा योगदान दिएका व्यक्तिहरूलाई राजनीतिक दाउपेचमा प्रयोग नगर्न समेत चेतावनी दिएको बुझिएको छ। उनले मानव अधिकार आयोगको प्रतिवेदन तयार भएको भए पनि अहिले सार्वजनिक गरिएको समयलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने टिप्पणी गरिएको छ। सरकारले लोकतान्त्रिक अभ्यासमा कमजोर बन्दै गएको र प्रतिवेदन मार्फत लोकतन्त्र पक्षधर व्यक्तिहरूमाथि दबाव सिर्जना गर्ने प्रयास भएको आशंका पनि उनले व्यक्त गरेका छन्। अन्त्यमा बमले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सेलेक्टिभ रूपमा नभई अक्षरशः कार्यान्वयन गर्न माग गर्दै निष्पक्ष र शीघ्र अनुसन्धान सुरु गर्न सरकारसँग आग्रह गरेको समेत बुझिएको छ। अहिलेको अवस्थामा सरकारले मानव अधिकार आयोगको पक्षबाट आएका सबै प्रतिवेदनको विषयमा गम्भीर तरिकाले छलफल हुन आवश्यकता रहेको जिकिर समेत गरिएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि मानव अधिकार आयोगले उल्लङ्घन पश्चातदर्शी कानुन बनाएर कारबाही चलाउनु भनेको छ। आयोगले बुधबार पश्चातदर्शी कानुन बनाएर भए पनि कारबाही गर्न सरकारलाई सिफारिस गरेको हो। कानुन नहुँदाको अवस्था घटिसकेको घटना वा कार्यमा सजाय दिलाउनु परेको पश्चातदर्शी कानुन लागू गर्न सकिन्छ। यस्तो लागू हुनुभन्दा अगाडि गम्भीर मानव अधिकार उल्लङ्घन भएको अवस्थामा अनुसन्धान र कारबाही गर्न बाटो समेत खुलेको छ। आयोगका सचिव मुरारी खरेलले सर्वोच्च अदालतबाट अधिवक्ता माधव बस्नेतले दिएको रिटमा यस्तो नजिर स्थापित भएको बताएका छन्। उनका अनुसार पश्चातदर्शी कानुनले विगतमा देखिएको कार्यलाई अपराधी र गैरकानुनी घोषणा गरी सजायको भागीदार गरेको बताइएको छ। फौजदारी कसुरमा पनि पश्चातदर्शी कानुन बनाएर कारबाही अगाडि बढाउन सकिन्छ। संविधानले नै आयोगलाई यस्तो सिफारिस गर्न सक्ने अधिकार दिएको छ। सचिव खरेलले हामीसँग भनेका छन्, आयोगले कानुन छैन भने पनि बनाएर अनुसन्धान कारबाही अगाडि बढाउने भनेको हो। सर्वोच्चले पनि मानव अधिकार उल्लङ्घन गर्ने मान्छेले कानुनै छैन भनेर उन्मुक्ति पाउन हुँदैन। अहिलेका घटना सम्बोधन हुने गरी कानुनको दायरामा ल्याउन सकिन्छ, उनले व्याख्या गरेको समेत बुझिएको छ। अहिले सामान्यतया कानुन भविष्यका लागि बनाइने र यसका असर पनि भविष्यका लागि लागू हुने भए पनि पश्चातदर्शी कानुनले विगतलाई प्रभावित गर्छ। गम्भीर मानव अधिकार उल्लङ्घनका लगायत विभिन्न आकर्षित हुने फौजदारी कानुनलाई जानकारी गरेको समेत बताइएको छ। मानव अधिकार उल्लङ्घन रियर केसमा मात्र यस्तो कानुन बनाउने प्रचलन हो। सामान्य कानुनबाटै कारवाही हुन सक्ने स्थिति पश्चातदर्शी कानुन बनाउन मिल्दैन। फौजदारी न्यायको ख्याति प्राप्त वरिष्ठ अधिवक्ता लुप कुमार मैनालीका अनुसार यदि मतियारमा किटानी भएको हो भने सामान्य लबाट पनि अनुसन्धानको कारवाही हुन सक्छ। आयोगले राजनीतिक नियुक्ति र निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न सरकारलाई सिफारिस समेत गरेको छ। यसका साथसाथै पछिल्लो समय अति रञ्जित गर्न खोजिएका घटनाहरूको विषयमा पनि सरकारको ध्यान आकर्षण हुन अनुरोध गरिएको छ। यसका अतिरिक्त प्रशासनिक जिम्मेवारी कम्तीमा 3 वर्षका लागि बन्देज लगाउने र विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउने पनि आयोगले सिफारिस गरेको छ। नेपालको संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको हो। प्रतिवेदन विश्लेषण खण्डमा प्रकरणमा 37 मा ओली र सुब्बाको नाम मानवाधिकार उल्लङ्घनकर्तामा किटानी गरिएको छ। प्रतिवेदनमा उनीहरूसँग अन्य विभिन्न व्यक्तिहरूलाई समेत मानव अधिकार उल्लङ्घनकर्ताको दोषी किटानी गरिएको छ। आयोगका सदस्य लिली थापा नेतृत्वको अनुसन्धान समितिले बुझाएको प्रतिवेदन र अन्य सबुत प्रमाणहरू समेतको आधारमा पारदर्शी कानुन बनाएर कारवाही चलाउनु सरकारलाई सिफारिस गरेको हो। आयोगले संविधानको धारा 249 को उपधारा 2 ग को प्रावधान अनुसार कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषयमा छानबिन र अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गर्ने व्यवस्था समेत गरेको बुझिएको छ। उक्त धारामा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने व्यवस्था समेत गरिएको छ। आयोगले निजहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिएको पनि बताएको छ। मानवता र मानव अधिकारको कसुरमा पश्चातदर्शी कानुन बनाए पनि सजाय गर्न सकिने र सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भएको जनाउ समेत सरकारलाई आयोगको दिएको छ। अधिवक्ता माधव बस्नेत विरुद्ध नेपाल सरकार समेत नेकाप 2072 अङ्क 9 निन 90 91 मुद्दामा उक्त सिद्धान्त प्रतिपादन भइसकेको आयोगले जानकारी समेत दिएको छ। अहिलेको अवस्थामा कानुन बनाएर भए पनि सरकारले सबै मानव अधिकार को आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारवाही गर्न समेत माग गरिएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री बालेन शाह बालेनका हकमा क्लिन चिट दिएको छ। आयोगको जेनजी आन्दोलन छानबिन प्रतिवेदनमा शाहको नाम कतै पनि उल्लेख छैन। जेनजी आन्दोलनको अघिल्लो दिन स्ट्याटस लेखेका आन्दोलनकारीका वार्तादेखि प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गर्ने सम्मका क्रियाकलापमा शाह पनि संलग्न थिए। भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजीहरूको उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। आन्दोलनको अघिल्लो दिन बालेनले लेखेका थिए। भोलि यो स्वतःस्फूर्त र्याली कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ता आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन रहनेछ। बालेनजीले प्रिय जेनजी भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। जेनजी आन्दोलनपछि वार्ता गर्न आर्मी कहाँ जानु भनेपछि सुशीला कार्कीलाई उम्मेद्वार स्वीकार्ने सम्मको एउटा स्ट्याटस हटिसकेको समेत बताइएको छ। पछिल्लो समयमा धरानबाट आएका हर्क साम्पाङ हुन् वा अन्य आकांक्षीलाई प्रधानमन्त्री वा मन्त्री बन्न नहतारिन आग्रह गर्ने काम पनि बालेनले गरेका थिए। आन्दोलनको सिङ्गो प्रतिनिधिको रूपमा उनले भूमिका निर्वाह गर्ने र जेनजी अभियन्ताहरू सहमत हुने यो अवस्थामा को विषयमा आयोगले कतै उल्लेख गरेको छैन। उता आन्दोलनको भिडियो बनाउनेदेखि सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने र आन्दोलनमा उठाएका मुद्दा विरुद्ध बोल्ने सम्मलाई अनुसन्धानको दायरामा राखिएको छ। अझ रोचक त जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र जेनजी आन्दोलनका सत्य तथ्य छानबिन गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई छानबिनको दायरामा ल्याउन आयोगले सिफारिस गरेको छ। अन्य स्ट्याटस लेख्ने, भिडियो बनाएर पुराना दलहरूलाई अश्लील शब्दावलीहरूमा गाली गर्ने असन्न अधिकारी सहित अभियन्ताहरू भने अनुसन्धानको सिफारिसमा परेका छन्। यस्तो सिफारिसमा पर्नेहरूलाई आयोगले प्रदर्शनमा आह्वानकर्ता, अभियानकर्ता, समर्थक समेत उल्लेख गरी 48 जनाको नाम प्रतिवेदनमा समावेश गरेको छ। उल्लेखित मध्ये 16 जना हाल रासपाबाट सांसद बनेका छन्। त्यसबाहेक अमेरिकाबाट युट्युब च्यानल मार्फत मिथ्या सूचना प्रवाह गरी आन्दोलनकारी भड्काउने टङ्क दाहाल पनि नाम सिफारिस गरेको बुझिएको छ। राजसभा सांसद गणेश कार्कीको नाम सिफारिसको 1 नम्बरमा परेको छ। प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनको सम्बन्धमा अभिव्यक्ति दिएको भने उनीहरूले सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धानले निजहरू प्रदर्शनमा सहभागी हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदनमा समेत उल्लेख गरेको बताइएको छ। आयोगको प्रतिवेदनको सिफारिसको खण्डमा भनिएको छ, प्रतिवेदन अनुसार उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउने भूमिका खेलेको भनी विभिन्न कोणबाट टीका टिप्पणी भएको समेत देखिँदा भदौ 23 र 24 को घटनामा भएको मानवीय र भौतिक क्षति समेतमा कार्यमा निजहरूको संलग्नता रहे नरहेको निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भए कुनै असर वा प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्था खलल पुग्ने काम भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा थप अनुसन्धान हुन आवश्यकता रहेको जिकिर गरिएको छ। अहिलेको अवस्थामा अब यी सरकारले कसरी अगाडि बढ्ला त भन्ने विषयमा हेर्न बाँकी नै रहेको जिकिर गरिएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनका क्रममा हामी नेपाल संस्थाका सुदन गुरुङले भिडको नेतृत्व लिए पश्चात झडपको स्थिति सिर्जना भएको जनाएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गरेको आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा गुरुङले भिडको नेतृत्व लिए पश्चात प्रदर्शनकारीहरू आक्रोशित भई सुरक्षा ब्यारिकेडिङ तोडी निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि सुरक्षाकर्मीसँग मुठभेड, झडप र हुलदङ्गामा परिणत भएको उल्लेख गरिएको छ। अन्दाजी 3000 र 3200 जनाको सङ्ख्यामा प्रमुख जिल्ला अधिकारीले प्रदान गरेको अनुमतिको परिधिभित्र सुरक्षा सुरु गरिएको र्याली केही समयभित्र नै सो परिधि र क्षेत्र नाघी बबरमहल, बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर एभरेस्ट होटल अगाडि आइपुगेको प्रतिवेदनमा भनिएको छ। तत्पश्चात प्रदर्शनकारीको सङ्ख्या बढेर 20-25 हजार जना भएको सोही समयमा टिओबी लेखिएको कालो टी-सर्ट लगाएको र हात तथा शरीरमा टिओबी लेखिएको टाटु खोपेको 15-20 जनाको बाइकर ग्रुप पनि आएर भिडलाई उत्तेजक बनाएको देखिन्छ। एभरेस्ट होटल अगाडि अन्दाजी 20-25 हजार भिड जम्मा भइसकेपछि करिब 12 बजेको समयमा हामी नेपाल संस्थाका सुदन गुरुङले भिडको नेतृत्व गरेको पाइन्छ। यसरी निज गुरुङले नेतृत्व लिए पश्चात प्रदर्शनकारीहरू आक्रोशित भई सुरक्षा ब्यारिकेडिङ तोडी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि सुरक्षाकर्मीसँग मुठभेड झडप भई हुलदङ्गामा परिणत भएको समेत देखिएको जिकिर गरिएको छ। मुठभेड र झडपको अवस्था आइसकेपछि मात्रै सुरक्षाकर्मीबाट असुर ग्यास र पानीको फोहोरा प्रयोग भएको पाइएको प्रतिवेदनमा भनिएको छ। टिओबी लेखिएको कालो टी-सर्ट र हात तथा शरीरमा टिओबी लेखिएको टाटु खोपेका 20-25 जनाको साइबर समूहको जेनजीको शान्तिपूर्ण प्रदर्शनलाई कब्जा गरी जेनजी विद्यार्थीलाई ढाल बनाई सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा गर्दै संसद भवनमा आक्रमण र आगजनी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। टिओबी समूह प्रदर्शनकारीलाई उक्स्याउने कार्यमा स्पष्ट रूपमा संलग्न देखिएको भन्दै प्रतिवेदनमा टिओबी लेखिएको ट्याटु खोपेको 15-20 जनाको बाइकर समूहको वास्तविक अवस्थाबारे थप अनुसन्धान गर्न भनिएको छ। भदौ 23 गते प्रदर्शनकारीको आह्वानकर्तालाई रक्षा बम जस्मिन ओझा लगायत र हामी नेपालका गुरुङसँग माइती घरमा विवाद समेत भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदर्शन स्थलमा टेन्ट, एम्बुलेन्स र माइकिङ लगायतको व्यवस्था गरेको देखेपछि गुरुङसँग उनीहरूको विवाद भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भदौ 23 गते लगभग 9 बजेतिर जेनजी अगुवा भनिने आह्वानकर्ताहरू रक्षा बम जस्मिन ओझा लगायतका समूह पुगेपछि हामी नेपालका सुदन गुरुङले टेन्ट, स्वास्थ्य स्वयंसेवक, 3वटा एम्बुलेन्स, माइकिङ लगायतको व्यवस्था गरेको देखेर त्यहाँ रक्षा बम जस्मिन ओझा लगायत समूहले सुदन गुरुङसँग केही समय विवाद गरी सुदन गुरुङलाई प्रदर्शनबाट फर्कन समेत आग्रह गरेको देखिन्छ। यो सबै कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब कसरी प्रतिवेदनको आधारमा सुरक्षाकर्मीहरूले कसरी अगाडि बढे त भन्ने विषयमा पनि प्रतिवेदनमा सबै उल्लेख गरिएको छ र प्रतिवेदनमा दोषी देखाइएका सबै व्यक्तिलाई अब कारवाही हुन्छ कि के हुन्छ भन्ने विषयमा पनि अहिलेसम्म हेर्न बाँकी नै रहेको जिकिर गरिएको छ।